खास चाहिँ अब यस्तो बेलामा गाउने गीत चाहिँ होइन यो। अब गीत सङ्गीतमा लागिहाल्यो, जस्तो पनि गीत गाउन परिहाल्ने। अब मोडल कलाकारहरू भइदिनु भए विभिन्न पहिरन लगाएर नाच्न पर्थ्यो होला। पेट पाल्न त जे पनि गर्नै परिहाल्दो रहेछ। अब फेरि त्यो भित्रैदेखि फिल चाहिँ आएको छैन यस्तो गीत गाउनलाई। बल्ल बुझे चाल तेरो रहेछ तीर्थाले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले, तँलाई सम्पत्तिको नभएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किए रहेछ।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादमा म यतिखेर सङ्गीतकार तथा गायक बाबुल गिरीको अफिसमा आइपुगेको छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छु।
हजुर, भर्खरै मात्रै हजुरको बजारमा गीत पनि आइरहेको छ, अनि के के तयारी भइरहेको छ थोरै बताइदिनुहोस् न।
तयारी त यस्तै हो, बिहान उठ्यो, अफिस कुद्यो, गीत सङ्गीत गर्यो, पेट पाल्ने बाटो गर्यो, अनि फेरि बेलुका घर गयो, खाना पकायो, खायो, त्यति छ र केही छैन।
हजुर। वास्तवमा कलाकारको जीवनको बिहानदेखि बेलुकासम्म चाहिँ के हुन्छ?
हामी गाउने अरू कलाकारको त कसरी चल्छ, मेरो चाहिँ अब बिहान उठ्यो, युट्युबहरू खोल्यो, अर्काको गीत सुन्यो, अनि त्यहाँबाट खाना पकाउन थाल्यो, खाना पकाउँदा नि गुनगुनायो, आहा ओहो गर्यो, बस्यो। खालि एकछिन मुख बस्दैन, बसिरहेको बेला पनि गीत हात त्यसरी चलिरहन्छ।
हजुर, हजुरले भन्नुभयो अरूको गीत हेऱ्यो सुन्यो भन्नुहुन्छ, हजुरले आफ्नै गीत चाहिँ कति गुनगुनाउनुहुन्छ?
अनि हजुर, आफ्नो त आफ्नो भइहाल्यो, आफ्नो त बनाउँदा गुनगुनाइन्छ, अनि अरूको यसो सुन्नु पऱ्यो, जुन मनमा छस्स बजिरहेको हुन्छ त्यो बसिरहेको हुन्छ, त्यो गुनगुनायो।
हजुर हजुर हजुर। जुनको शीतलमा जुन गीत बजारमा आएको छ, यो एक लाइन हजुरको मुखबाट यसो सुनौ न।
यो त आदरणीय गुरु सत्यराज आचार्य गुरुज्यूले गाउनुभएको छ यो गीत चाहिँ। अब मेरो आफ्नै शब्द सङ्गीत भयो। यो चाहिँ हाम्रो रसुदीर्घ फिल्मको गीत। जुनको शीतलमा आमाको माया, घामको पारिलो तापमा, निदाउन पाऊँ यो शिर राखी आमा हजुरकै काखमा, निदाउन पाऊँ यो शिर राखी आमा हजुरकै काखमा। हे साथी सुन घाम तारा जुन सबभन्दा ठुलो कुन, मेरो लागि त घाम जुन तारा बाबा र आमा हुन्।
हजुर, अत्यन्तै मिठो यो गीत। अब हरेक गीत अब रेकर्डिङ त अब आफ्नै स्टुडियोबाट हुँदैछ भन्ने खबर पनि सुनेका छौँ। स्टुडियो कहिलेबाट उद्घाटन हुँदैछ, के छ?
मेरो त त्यस्तो उद्घाटन गर्ने भनेर ठुलो स्टुडियो खोलेको पनि होइन, अनि आफ्नै कामहरू गरिरहने भनेर ठिक्कको सानो स्टुडियो खोलेको छु।
हजुर, जस्तो
अब भोलिदेखि नै रेकर्ड भइहाल्छ।
हजुरसँग आउनुहुने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि मात्रै सुविधाको लागि खोल्नु भएको हो
हजुर, यहाँ मसँगै काम गर्नेहरूको लागि नै भनेर खोलेको। हजुर
भनेपछि यो स्टुडियो चाहिँ भोलिबाट सञ्चालनमा आउँदैछ।
हजुर, भोलिबाट हुन्छ।
हजुर, अब चाहिँ बजारमा यहाँको छिट्टै आउने कुनै कोसेली केही छन्?
मेरो त त्यस्तो केही छैन, कति बेला आउँछै थाहा हुँदैन, आउने त धेरै छन्।
हजुर, तयारी चाहिँ धेरै छ।
तयारी त अब एउटा चाहिँ फिक्स भएको छ, पिताम्बर भन्ने फिल्म चैत 29 गते आउँछ क्यारे।
हजुर
अनि त्यसपछि सिटामोल आउँछ होला कहिलेतिर, हामी तिन भाइ आउँछ। म त यति बोल्ने बेला बिर्सिन्छु कुन कुन आउँछ भनेर।
हजुर, धेरै गीतहरू छन् पक्कै पनि यहाँका कोसेली। हजुर
तिन चारवटा फिल्मको गीतहरू चाहिँ आउँदैछन्। त्यसपछि फुटकर गीतहरू त आइरहेको हुन्छ।
हजुर
अस्ति भर्खर एउटा आयो उषा किरण, हाम्रो करण परियारज्यू र रवि भट्ट गुरुज्यूले गाउनुभएको, गीतकार आइपी गजलकार आइपी सुवेदीज्यूले गाउनुभएको, सङ्गीत सागर बुर्जाज्यूले भिडियो गर्नुभएको थियो।
हजुर हजुर हजुर, यो गीत पनि एकचोटि सुनाइदिनुहोस् न।
भर्खर आयो, त्यो पनि राम्रै चलिरहेछ। यसको चाहिँ मलाई ठ्याक्कै शब्द यति बेला बिर्सेँ होला। उषाकालीन सुनौलो किरण भयो, कालो रात, कालो रात, कालो रात मलाई। हाँसो दिई आँसु लिँदा भयो विश्वासघात, विश्वासघात, विश्वासघात मलाई। ओ उषाकालीन सुनौलो किरण भयो कालो रात, कालो रात, कालो रात मलाई। हाँसो दिई आँसु लिँदा भयो विश्वासघात, विश्वासघात, विश्वासघात मलाई। हाँसो दिई आँसु लिँदा भयो विश्वासघात मलाई। हो उषाकालीन सुनौलो किरण भयो।
हजुर, गीतमा जस्तै साँच्चीकै तपाईँको जीवनमा पनि विश्वासघात चाहिँ कतिको पाउनु भएको छ?
विश्वासघात त यस्तो छ, अब यो गीत रेकर्डिङ गर्ने भिडियो गर्ने दिनमै चाहिँ मेरो बाबा बित्नु भएको बिहानसम्म थाहा नै थिएन।
हजुर।
बाबालाई ठिकै थियो। यो गीत रेकर्ड भिडियो बनाउने बेलामा 4 बजीदेखि भिडियो बनाउन थालेको, मेरो बाबा 3:30 बजे बित्नु भएछ। अनि 4 बजे नै थाहा पाएँ। अनि म चाहिँ यहाँ काम छोडेर गएको थिएँ।
हजुर,
यो गीतको शब्द जस्तो मेरो जीवन नै त्यस्तै भइदियो।
एकदमै त्यो वास्तविक जीवनमा मेल खान गयो।
हजुर, हो, त्यही दिनमा गरेको काम पनि।
हजुर,
अनि उषाकालीन सुनौलो किरण भयो कालो रात मलाई।
कालो रात साँच्चीकै त्यो दिन एउटा कालो रातको रूपमा लिनुहुन्छ। अहिले चाहिँ बाबालाई यहाँले कसरी सम्झिनुहुन्छ?
यो बारेमा त म बोल्दिनँ, यो बारेमा बोल्यो भने मलाई आँसु झरिहाल्छ,
हजुर
नबोलौँ होला।
हजुर, पक्कै पनि यतिखेर पनि यहाँको बाबाले पक्कै पनि यहाँलाई आशीर्वाद दिइरहनु भएको छ। भौतिक संसारमा नरहे पनि आध्यात्मिक संसारबाट आशीर्वाद दिनुहुनेछ। साङ्गीतिक जीवनमा यहाँको अत्यन्तै उन्नति प्रगति रहोस्, यही शुभकामना दिन चाहन्छौँ। अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।